नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला काठमाडौँमा एसिया पेसिफिक समिट 2018 जसको बहस भइराखेको छ, विवाद भइराखेको छ, सम्मेलनमा सहभागीदेखि सम्मेलन आयोजक, सम्मेलनको व्यवस्थापन लगायतका सबै प्रश्नमा सामाजिक सञ्जाल, सार्वजनिक सञ्चार माध्यम र नागरिक स्तरबाट बहस अनि विरोध चलिराखेको छ। यही सम्मेलनका खातिर नेपाल सरकारको गृह मन्त्रालयले 4 दिनका लागि काठमाडौँ उपत्यकाभित्र जोर बिजोर सवारी साधन चलाउने भनेर नियम हिजो बिहानबाट लागू गर्यो र चरम अवज्ञा अनि असहयोग र आलोचना भएपछि आज 11:30 बजीबाट यो नियमबाट सरकार पछि हटेको छ, गृह मन्त्रालय पछि हटेको छ। जुन सम्मेलन काठमाडौँमा भइराखेको छ, विशेष गरी मुलुकलाई इसाईकरण गर्ने अभियान अन्तर्गत चलिराखेका सङ्घ संस्थाले आयोजना गरेको, संयोजन गरेको यो सम्मेलनका लागि नेपाल सरकार आफै आयोजक, सहआयोजक बस्यो र नेपाल सरकारले नै निमन्त्रणा गर्यो भनेर आलोचना भइराख्दा आलोचनाका बीचमा हामी त्यसको आयोजक होइनौँ, सहआयोजक होइनौँ, हामीले व्यवस्थापन मात्रै गरेका हौँ, सरकारले स्पष्टीकरण दिन परिराखेको छ। मुलुक धर्मनिरपेक्ष राष्ट्र भए पनि बहुसंख्यक अर्थात् 95% ओमकार परिवार रहेको नेपालमा अहिले भइराखेको यो सम्मेलनका सन्दर्भमा विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय लगायतका सङ्घ संस्थाले विरोध गरिराखेका छन् र यसका विरुद्धमा प्रतिवाद भइराखेको छ, प्रदर्शन भइराखेको छ। समग्रमा यही सम्मेलनका सन्दर्भमा नेपाल सरकारको भूमिका आज हामी यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँमा सम्मेलन भयो, नेपाल हिन्दू राष्ट्रबाट अहिले धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। समग्रतामा इसाईले गरून् कि बुद्धिस्टले गरून् कि हिन्दूले गरून् कि जो कोहीले गरून्, तपाईँहरूको आपत्ति किन? हामी धर्मनिरपेक्ष राष्ट्रका नागरिक हौँ।
यो चाहिँ तपाईँको प्रश्न, तपाईँको बुझाइ होला, तर मेरो बुझाइ चाहिँ अलिकति फरक छ। किन फरक छ भनेदेखि हामी जुन भौगोलिक हिसाबले नेपाललाई चाहिँ उत्तरपट्टि चीन, दक्षिणपट्टिको भारतको सिमानाले हेर्छौँ नि, त्यति मात्र नेपालको भूगोल होइन, त्यो मात्र नेपालको परिचय होइन। नेपाल भनेको चाहिँ संसारभरिका ओमकार परिवारहरू जो नेपाललाई चाहिँ एउटा आस्थाको देश मान्छन्, त्यस्तो भावना बोक्नेहरूको देश हो यो। यो एउटा तीर्थस्थल हो नेपाल, यो देवभूमि हो, यो तपोभूमि हो, यो चाहिँ ऋषि मुनिहरूले तपस्या गरेको एउटा त्यस्तो पवित्र स्थल हो। र आज संसारमा धेरै देशहरू इस्लामिक देशहरू छन्, धेरै देशहरू चाहिँ क्रिस्चियन देशहरू छन्, तर हिन्दू अधिराज्यको पहिचान बोकेको देश नेपाल एउटै मात्रै हो। अब धर्मनिरपेक्ष भयो भन्नुभयो तपाईँले। आज सरकार एउटा आइएनजिओको पछाडि कसरी नतमस्तक छ त्यो कुरालाई यहाँले हेर्नुहोस्। जुन हिसाबबाट सरकार आज लागेको छ त्यो हेर्दाखेरि हिजो धर्मनिरपेक्ष पनि त्यही हविगतका कारणले भयो। काहीँ सोधियो, कुनै जनतालाई सोधियो, कुनै प्रश्न उठे, काहीँ वाद विवाद भए यो विषयमा, नेपाल धर्मनिरपेक्ष हुनुपर्छ कि पर्दैन भन्ने विषयमा भएन। यो अर्को बहसको विषय छ भनेदेखि अहिले हाम्रो आपत्ति यहाँनिर के हो भन्दाखेरि जुन युनिफिकेसन चर्चसँग आबद्ध संस्थाहरू र जुन चाहिँ रेभरेन्ड मुनद्वारा चाहिँ स्थापित चर्चसँग आबद्ध सङ्घ संस्थाहरूको बेला हो यो। र यो बेलाले के गर्छ भन्नुहुन्छ भनेदेखि अघि नै यहाँले पृष्ठभूमिमा भनिसक्नु भएको छ कि यो 84% हिन्दू, 94% भन्दा धेरै ओमकार परिवारको आस्थाको यो देश, त्यो जनभावना बोक्ने चाहिँ जनताहरूको यो देश भएको कारणले गर्दाखेरि यहाँ क्रिस्चियनहरूको मनोबल बढाउने र हामी हिन्दूहरूको मनोबल घटाउने काम भएको छ नेपाल सरकारबाट। त्यसप्रतिको हाम्रो आपत्ति हो
भनेपछि सरकारको भूमिकाप्रतिको आपत्ति समग्र सम्मेलनभन्दा।
एकदमै।
तर यो सम्मेलनमा भनौँ, यो भेलामा तपाईँको विशेष गरी हिन्दू राष्ट्रहरू अथवा हिन्दू धर्म मान्यहरूका गुरु भारतको वृन्दावनबाट गोस्वामी हिन्दू समुदायका तर्फबाट सहभागी भइराखेका छन्, बीजेपीका नेता आएका छन्, इसाईहरू आएका छन्, त्यहाँनिर तपाईँको मुसलमानका प्रतिनिधिहरू आएका छन्, बुद्धिस्टका प्रतिनिधिहरू आएका छन्, सबै आएका छन्। समग्रतामा यो एउटा शान्तिको सन्देश दिनका लागि एसिया पिस फेडरेसन भन्ने हिसाबबाट उनीहरूले गरिराखेका छन् भन्दा आपत्ति जनाइहाल्नुपर्ने।
यो त घोर आपत्तिको कुरा हो। यो आपत्ति पहिल्यै जनाउनु पर्थ्यो। अझ भन्नुहुन्छ भनेदेखि हामीले त के गर्यौँ भने सरकारले आफै बुझ्छ होला र नेपाल सरकार यति साह्रो लाचार छैन होला भनेर हामीले बाटो हेऱ्यौँ। र जो वृन्दावनबाट स्वामीजी आउनुभयो, अरू को आउनुभयो, यो कुरा उहाँहरू व्यक्तिगत सम्बन्धका कारणले आउनुभयो होला।
उहाँले समक्ष एउटा चाहिँ सर्वोच्च रूपमा हिन्दूको गुरुका रूपमा उहाँ आउनुभएको होइन। उहाँको त्यो संस्थासँग व्यक्तिगत सम्बन्ध हुन सक्छ, त्यस कारणले आउनुभयो होला। अब भारतीय नेताहरू आउनुभयो भन्नुभयो, अब यहाँ हिन्दू धर्मसँग आस्था राख्ने पोलिटिकल पार्टी भारतीय जनता पार्टीबाट त्यस्तो आधिकारिक रूपमा को नेता आउनुभयो, एउटा कुरा नि। किनभने अहिले त भारतमा एक किसिमले हेर्ने हो भने त हिन्दुत्वको सेन्टिमेन्ट्समा बनेको सरकार छ नि। र अहिले जुन यो भइराखेको छ यो क्रिस्चियनहरूको भेला, यो क्रिस्चियनहरूको भेलाले त हाम्रो मुलुकलाई त हित गर्दै गर्दैन कुनै हालतले। भनेपछि
हित गर्छ कि गर्दैन भन्दा पनि धार्मिक स्वतन्त्रताको प्रश्नले त हेर्न पाइयो नि त।
धार्मिक स्वतन्त्रता भन्दैमा यहाँ धर्मान्तरण गर्ने किसिमका यस्ता चिजहरू गर्न पाइएन। नेपाल सरकार जति अहिले नतमस्तक लाजमर्दो स्थितिमा चाहिँ विदेशी हाम्रा छिमेकीहरूले देख्दा पनि बेइज्जती हुने स्थितिमा जसरी उत्र्यो नि, यो कार्य त गर्नै नहुने कार्य गर्यो, त्यसको विरोध हो नि।
जस्तो तपाईँहरूले अब भारतबाट जनकपुरमा रामनवमीका दिन तपाईँहरूले जन्ती लिएर आउँदै हुनुहुन्छ, तपाईँहरूकै धर्मका गुरु, तपाईँकै समितिका विश्व हिन्दु महासङ्घको उपाध्यक्ष, त्यसको विरोध गरे भोलि भनेदेखि कालो झन्डा देखायो भने के गर्नुहुन्छ?
सुन्नुहोस् न,
कुनै धर्म विशेषका कार्यक्रमहरूमा अवरोध अथवा विरोध गर्न पाइन्छ?
त्यस्तो कुरै गर्न पाइँदैन। किनभनेदेखि यो 84% भन्दा धेरै हिन्दू धर्मावलम्बीको देश हो यो। र अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ, यो संसारभरिका ओमकार परिवारको देश हो र भारतवर्षसँग हाम्रो चाहिँ एउटा यस्तो किसिमको आध्यात्मिक सम्बन्ध छ जुन सम्बन्ध अरू देशहरूसँग छैन। भारतवर्षसँग चाहिँ हाम्रो मिथिलाञ्चलमा जन्मेको सीता माता, जानकी माताको अयोध्यामा जन्मेको चाहिँ रामसँग विवाह भएको हाम्रो यो आज होइन, यो त्रेतायुगको कुरा हो। हामीले त्यो परम्परालाई आजसम्म राख्न सकेका छौँ, त्यस कारणले त्यो त हाम्रो त एउटा सबैभन्दा राम्रो पक्ष हो त्यो। र त्यो कुरालाई कसले विरोध गर्ने?
आदित्य नारायण आउने सन्दर्भमा विरोध भइराखेकै छ त।
त्यस्ता एउटा दुईटा फाटाफुट्टा विरोध कसैले गरे, अब उनीहरूले पनि थाहा पाइसके यो विरोध गर्न हुँदैन भन्ने कुरा। र अहिले काहीँ केही विरोध छैन। आदित्यनाथजी आउँदै हुनुहुन्छ, त्यसमा पनि एउटा कुरा म यहाँलाई चाहिँ यहाँको एउटा लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भनेदेखि आजसम्मको इतिहासमा गोरखनाथको पीठाधीश्वर महन्त योगी आदित्यनाथजी जुन जन्ती बनेर आउँदै हुनुहुन्छ, वास्तवमा भन्ने हो भने यो हामी हिन्दू धर्मावलम्बीका निम्ति यो ऐतिहासिक उहाँको आगमन हो। किनभने यो भारतका मुख्यमन्त्री, उत्तर प्रदेशका मुख्यमन्त्रीको मात्रै आगमन होइन, यो आगमन भनेको गोरक्ष पीठाधीश्वरको आगमन हो। र के कारणले आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ एउटा जन्ती भएर आउँदै हुनुहुन्छ। हाम्रो वैवाहिक विवाह पञ्चमी महामहोत्सवको पर्वलाई चाहिँ निरन्तरता दिनका निम्ति आउँदै हुनुहुन्छ भनेदेखि गोरक्ष पीठाधीश्वर र हाम्रो नेपाल देशको ऐतिहासिक सम्बन्ध पनि छ र त्यो सम्बन्धका आधारमा पनि यो त एउटा साह्रै ठुलो पर्व हो र यसलाई त हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ स्वागत गर्नुपर्छ।
अल्पसङ्ख्यक धार्मिक समुदायको चाहिँ विरोध गर्नुपर्ने,
त्यस्तो होइन,
त्यसो भने हामी यो अहिले पेसिफिक समिटको किन विरोध गरिराखेका छौँ?
यसलाई अल्पसङ्ख्यकको रूपमा यहाँले नसोच्नुहोला। कुनै पनि पोइजन भन्ने कुरा धेरै चाहिँदैन। यो अहिले जुन अल्पसङ्ख्यकको रूपमा यो धर्मान्तरणको काम राज्यले गरिरहेछ, अहिले यो सरकारले दोहोरो भूमिका खेलिरहेछ। जसले धर्मान्तरण गर्दैछ तिनलाई निकाला पनि गरे चाहिँ गर्ने र आफू नै यत्रो ठुलो धर्मान्तरणको चाहिँ कार्यक्रममा चाहिँ भाग लिने यो काम गर्दैछ। कसरी तपाईँले यसलाई अल्पसङ्ख्यकको मात्रै कुरा गर्नुहुन्छ? तपाईँले जुन किसिमले जति सामान्य सोच्नु भएको छ यो त्यस्तो सामान्य कुरा होइन जुन कुरा अहिले हाम्रो देशमा भइराखेको छ, प्यासिफिक समिटको नाममा भइरहेछ। यसको त घोर विरोध गर्नुपर्छ। विश्व हिन्दु महासङ्घले मात्र होइन, विश्व हिन्दु महासङ्घले त एउटा आफ्नो हामी धार्मिक संस्था हौँ, हामी सामाजिक संस्था हौँ, हामीले त हाम्रो कर्तव्य गरिरहेछौँ। हामी सँगसँगै अरू पोलिटिकल पार्टीहरू पनि, नागरिक समाजहरू पनि, सञ्चार माध्यमहरू पनि, उहाँहरूले पनि कलेक्टिभ आवाज दिइरहनु भएको छ। किनभनेदेखि यो राज्यको निम्ति, यो मुलुकका निम्ति, यो मुलुक चाहिँ नराम्रो दिशातर्फ नजाओस् भन्ने सचेत गराउनको निम्ति। तर यो
कार्यक्रमको सन्दर्भमा सरकारको भूमिकाको आलोचना गरौँ न, आयोजकको किन आलोचना गर्ने, सहभागीको किन आलोचना गर्ने?
सरकार यति साह्रो सरकार यति यसकारण जुन कार्यक्रम कुनै देशमा हुन सकेन, कुनै देशले यो कार्यक्रम गर्न सकेन, जस्तो फिजी जस्तो देशमा यो कार्यक्रम हुन सकेन, त्यस्तै गरेर यी जो मुन रेभरेन्ड मुन छन् युनिफिकेसन चर्चका, उनको बारेमा चाहिँ उनको विवादास्पद छविका कारणले गर्दा चिजहरू हुन सकेनन् भनेदेखि नेपालमा किन गर्ने? अरू देशहरूले चाहिँ नगरेको काम नेपालमा किन गर्ने? त्यसमा पनि एउटा महत्त्व के छ भनेदेखि नेपाल देश भनेको अरू देश जस्तो होइन। नेपाल देश भनेको त यो हाम्रो एउटा देवभूमि हो, तपोभूमि हो। यहाँ चाहिँ हाम्रो चाहिँ माता जानकीको मन्दिर छ, यहाँ हाम्रो भगवान गौतम बुद्धको जन्मस्थल छ। त्यसै गरी विश्वका सम्पूर्ण हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर छ। यस्तो ठाउँमा क्रिस्चियनहरूले गरेको यो भेलालाई चाहिँ नेपाल सरकारले यत्रो प्रायोरिटी दिनुपर्ने, यत्रो प्राथमिकता दिनुपर्ने, प्रधानमन्त्री आफै जानुपर्ने, अनि उप प्रधानमन्त्रीहरू, अरू मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूले यत्रो महत्त्व दिनुपर्ने, एउटा प्रोटोकलै मिचेर आफ्नो वैधानिकतै थाहा नपाइकन आफ्नो हैसियतै मिचेर गएर चाहिँ स्वागत गर्नुपर्ने, यो कसका निम्ति? के यो नेपालीका निम्ति हो?
त्यहाँ गइराखेका जस्तो भोलिका दिनमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत 1500 जोडीले गएर त्यहाँनिर आशीर्वाद थाप्दैछन्, आशिष थाप्दैछन्।
हेर्नुहोस् त,
यो त धार्मिक स्वतन्त्रताको कुरो गएर जोडिएला नि त।
अस्ति हाम्रो भनेको हिन्दू धर्मावलम्बीहरूका चारवटा उच्चतम मठहरू छन्, जुन मठहरू आदि शङ्कराचार्यले स्थापना गरेका मठहरू हुन्। ती मठ मध्येको हाम्रो चाहिँ गोवर्धन मठको चाहिँ पीठाधीश जगद्गुरु शङ्कराचार्य, उहाँ चाहिँ चारवटा शङ्कराचार्य मध्येको एउटा शङ्कराचार्य हो, जुन चाहिँ हाम्रो आध्यात्मिक सत्ताको हिसाबले हेर्ने हो भने गोवर्धन मठ अन्तर्गत नेपाल देश पर्छ। त्यो शङ्कराचार्य त्यस्तो ठाउँको त्यस्तो पीठको शङ्कराचार्य नेपाल आउँदाखेरि प्रधानमन्त्रीले उहाँलाई व्यक्तिगत रूपमा एकचोटि भेट्नु पनि भएन। उहाँको बस्ने, खाने, उठ्ने, हिँड्ने, डुल्ने अवस्था के छ एकचोटि सोद्धा पनि सोध्नु भएन। अब उहाँ कुनै एउटा चर्चको पास्टरसँग गएर चाहिँ उहाँ चाहिँ आशीर्वाद थाप्नुहुन्छ भने उहाँ कहाँबाट चलिराख्नु भएको छ भन्ने कुरा त यसै प्रश्न पनि। यसमा अरू केही भनिरहनु जरुरी छ?
भनेपछि राजनीतिक पार्टीहरूको अथवा सरकारमा रहेका व्यक्तिहरूको भूमिकामाथि तपाईँहरूको अर्को आशंका,
आशंका होइन, यो प्रश्न छ। हेर्नुहोस्, राजनीतिक पार्टीहरूले जुन ढङ्गबाट अहिलेको गतिविधि गरिरहनु भएको छ त्यो देख्दाखेरि चाहिँ के प्रश्न छ भने उहाँहरूले आफ्नो दल चलाउनका निम्ति क्रिस्चियनहरूबाट पैसा लिनु भएको छ र उनीहरूसँग त्यो पैसाका कारणले हिजो जनतालाई थाहा नदिकन रातारात धर्मनिरपेक्ष पनि गर्नुभयो। अनि त्यो क्रिस्चियनहरूको पैसाका कारणले नुनको सोझो गर्नका निम्ति अहिले उहाँहरू चाहिँ नतमस्तक हुनु भएको छ। यो छर्लङ्ग छ, यो आरोप होइन,
जनताको बिचमा लान सक्नु पर्यो नि तपाईँहरूले। तपाईँहरू आफू विभाजित हुने विभिन्न सङ्घ संस्था, विभिन्न मञ्च, विभिन्न पार्टीमा छरपष्ट रूपमा आइराखेका छन्, यी अभिव्यक्तिहरू आइराखेका छन्, एकत्रित रूपमा आवाज उठाउनु पर्यो, जनताको बिचमा लानु पर्यो।
त्यस्तो छैन, होइन, यस्तो छ, विभाजित छैन, विभाजित छैन, हिन्दूहरू विभाजित छैनन्, एकमुष्टै छन्, काहीँ पनि विभाजित भएको छैनन्। तर समस्या के हो भनेदेखि यो पोलिटिकल पार्टीहरूले के गरेछ भन्दाखेरि पार्टीको नाममा भोट माग्दाखेरि हाम्रो हिन्दू धर्मावलम्बीहरूको भोट चाहिँ पोलिटिकल पार्टीलाई गएको हुनाले त्यो धर्मनिरपेक्षलाई भोट गएको भनेर यिनीहरूले अर्थ लगाएका छन्। तर त्यो होइन, त्यो होइन। हामी विभाजित छैनौँ, हामी चाहिँ एक छौँ। र अब हिन्दूहरूको तागत चाहिँ नि अब चाहिँ देख्ने बेला आइरहेछ। यो सरकारले नि अहिले जे गर्यो, राज्यको असाध्यै ठुलो अहित हुने काम गर्यो, राज्यको ठुलो ढिकुटी चाहिँ एउटा आइएनजिओका निम्ति चाहिँ खर्च गर्यो र त्योभन्दा ठुलो कुरा चाहिँ आफ्नो स्वाभिमान नै लम्पसार गर्यो। के स्वाभिमान नै बाटामै लगेर लम्पसार गर्नु भनेको त योभन्दा ठुलो विडम्बना के हुन सक्छ? र अहिले आवाज मैले देखिराखेको छु। हेर्नुहोस्, जब हामी विश्व हिन्दु महासंघले यो किसिमले आवाज उठाउन सुरु गऱ्यौँ, त्यसपछि विभिन्न राजनीतिक दलहरू पनि आउनुभयो। आज हेर्नुहोस् त कस्तो यो सरकार कति लाचार छ, एउटा डिसिजन गर्छ अनि त्यस पछाडि त्यो डिसिजन तुरुन्तै चाहिँ त्यो डिसिजनबाट पछाडि पनि हट्छ। भनेपछि सरकारको आत्मनिर्भरता छैन, उसको सेल्फ डिसिजन छैन, सरकार चाहिँ अर्काको डिसिजनमा हिँडिराखेको छ भन्ने कुरा प्रश्न हो नि त, होइन?
तपाईँहरूको यो विरोध, यो आवाज अलिक पहिलेदेखि उठेको भए त सरकार पछि हट्ने रहेछ नि त। त्यसो हो भने
अब हेर्नुहोस् न, एउटा घरमा
विज्ञप्ति निकाल्ने, पत्रकार सम्मेलन गर्ने, यो भएन, यो हामी मान्दैनौँ, हामी विरोध गर्छौँ भन्ने, त्यति गरेर मात्रै त भएन नि त।
यसलाई त्यसरी होइन, यसलाई त्यसरी मात्र हेर्न सकिँदैन, हेर्न मिल्दैन।
अलि चोटिलो प्रहार गर्न सक्नु पर्थ्यो तपाईँहरूले।
हामीले जति गरेका छौँ हाम्रा ठाउँबाट गरेको कुरालाई यो सरकारले सुन्दै नसुन्ने, झारो टार्ने, वास्तै नगर्ने, हामीलाई चाहिँ यसले चाहिँ बेवास्ता गर्ने। हामीले कयौँ पटक प्रधानमन्त्रीलाई भेटेर के भन्यौँ भनेदेखि हाम्रा हिन्दू धर्मसँग सम्बन्धित विधाहरू चाहिँ यो सरकारले काट्यो। काटेपछि प्रधानमन्त्रीलाई हामीले ध्यानाकर्षण गरायौँ। अब प्रधानमन्त्री भन्दा ठुलो अब हामी कसलाई भन्न जाउँ? प्रधानमन्त्रीसँग हामीले के भन्यौँ भनेदेखि यो गर्नु हुँदैन थियो। रामनवमी, घटस्थापना, जनै पूर्णिमा, हाम्रो कोजाग्रत पूर्णिमा, यी विभिन्न कृष्णाष्टमी, छठ पर्व, यस्ता यस्ता अति महत्त्वपूर्ण विधाहरू चाहिँ जुन काटिए, यी काट्नु हुँदैन थियो। यी किन काटिए भन्दाखेरि यी कुरालाई सुनिएन। यी कुरा हामीले सुरुदेखि उठाइरहेका छौँ।
अब हेर्नुहोस्, जो घरमा एउटा घरमा यदि अभिभावक नै बाटो बिराएर अब कोही दुर्व्यसनी भएर हिँड्छ, कोही नचाहिने काम गरेर हिँड्छ भने त्यो परिवारको हाल के हुन्छ भन्नुहोस् त। अहिले हाम्रो देशको अभिभावक त्यस्तै भएको छ। अहिले हाम्रो देशको अभिभावकले आफ्नो कर्तव्य बिर्सेको अवस्था छ र यो मुलुकमा हामी नेपाली जनताहरू चाहिँ ठुलो ठुलो हेरेर बसिरहेको थियौँ, अब जनता त्यसरी बस्दैन।
के गर्छ त तपाईँको महासङ्घले अब?
महासङ्घले त अब सङ्घर्ष गर्छ, आन्दोलन गर्छ। अब हाम्रो विकल्प के छ त? हामीले भन्यौँ, हामीले एकदम जेन्टलम्यान किसिमले उहाँहरूसँग कुरा गऱ्यौँ, हामीले पत्रकार सम्मेलन गऱ्यौँ, त्यसपछि हामीले आफ्ना अभिमतहरू राख्यौँ, उहाँहरूलाई भन्यौँ ए यसो गर्नु हुँदैन है, यो गर्दाखेरि चाहिँ देशलाई घाटा हुन्छ, यो चाहिँ गर्यो भनेदेखि हाम्रो जुन एउटा हिन्दू देशको हाम्रो संसारभरि जुन पहिचान छ, जुन गरिमा छ, त्यो गरिमामाथि चाहिँ चोट पुग्छ, संसारभरिका हिन्दू धर्मावलम्बीको आस्थामा चाहिँ दुःख हुन्छ, यो नगरौँ भनेर हामीले भन्यौँ। उहाँहरूले हाम्रो कुरालाई सुन्नु भएन। हिन्दुत्वको कुरालाई त अहिलेको सरकारले सुन्दै सुन्दैन। किन त भन्दाखेरि यो सरकार चाहिँ अहिले देखियो यो चाहिँ तपाईँको क्रिस्चियनको कठपुतली सरकार रहेछ। त्यसकारणले अब हामी चरणबद्ध रूपमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूसँग सरसल्लाह गरिकन हामी अगाडि बढ्छौँ। र यो सरकार यस्तै हिसाबले हो भनेदेखि हामीले मात्र होइन, हेर्नुहोस् भोलि छिमेकीले पनि आलोचना गर्छ। आजको यो पेसिफिक जुन यो एसिया सम्मेलन भइराखेको छ, समिट, एसिया पेसिफिक समिट जुन भइराखेको छ, यो कुरामा हामी मात्र होइन, नेपाली जनताको त यहाँ यति कुनै पनि स्तरै देखिएन, जबकि सरकारै यो हिसाबबाट चाहिँ आयो।
सुनेन सरकारले। अब सरकार जस्तो तपाईँकै भाषामा क्रिस्चियनको कठपुतली सरकार, अब तपाईँहरूले जनकपुरमा राम जानकी विवाहको लागि तयारी गर्नु पर्ला, राज्यको भूमिका खोजिएला, त्यहाँनिर सरकार कोही गएर सरकारको कोही व्यक्ति गएर त्यहाँनिर स्वागत गर्नु पर्ला, सम्मान गर्नु पर्ला, व्यवस्थापन गर्नु पर्ला।
सुनेन मात्रै होइन, सुनेन मात्र होइन, 100% पर्छ होइन, गर्छ, पर्छ, गर्छ भने गर्छ, गर्दैन भने जानकी मन्दिर भनेको एउटा तीर्थस्थल हो।
सरकारमाथि आशंका गरिराख्नु भएको छ, सरकारसँग अपेक्षा गरिराख्नु भएको छ,
सरकारले बोलाएर त्यहाँ चाहिँ अहिले गोरखनाथ पीठका पीठाधीश आउनु लाग्नु भएको होइन। त्यो कार्यक्रम चाहिँ परम्परादेखिको कार्यक्रम हो, त्यो परम्परा अनुसार उहाँ आउनु लाग्नु भएको हो। र यो चाहिँ जानकी मन्दिर एउटा तीर्थस्थलमा एउटा सन्त महन्त चाहिँ एउटा चाहिँ पीठको पीठाधीश, गोरखनाथ पीठको पीठाधीश आउनु लाग्नुभएको। अब त्यसमा सरकारले त्यो कार्यक्रमलाई सहयोग गर्छ भने त त्यो उसको ज्ञान विवेकको कुरा हो, गर्दैन भने पनि उहाँ आउने क्रम त रोकिँदैन, कार्यक्रम रोकिँदैन, व्यवस्थापन हुन्छ।
व्यवस्थापन गर्नुहुन्छ।
अब अहिले मैले सुनिरहेको छु, पत्रिकामा पढिरहेको छु, 2 नम्बर प्रदेशका जनताहरू, त्यहाँको मन्दिर, त्यहाँको चाहिँ 2 नम्बर प्रदेशको सरकार नै त्यसमा चाहिँ लागेर चाहिँ अहिले कार्यक्रम हुन लागेको छ भन्ने मैले सुनिरहेको छु है। अब यो राम्रो कुरालाई चाहिँ सरकारले क्यास गर्ने, अब क्रिस्चियनहरूको अगाडि फेरि नतमस्तक हुने, यो परिस्थिति त त्याग्नु पर्यो नि, दुईटा नाउँमा खुट्टा लागेर राखेर त अगाडि बढ्न सकिँदैन नि। एउटा कुरा म यो नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु कि संसारको एउटै मात्रै हिन्दू देशको पहिचान बोकेको यो मुलुक हिन्दू अधिराज्य नै हुँदा के बिग्रिन्थ्यो?
यहाँनिर जस्तो तपाईँहरूले उठाइराखेको हिन्दू अधिराज्यको प्रश्न सँगसँगै तपाईँहरूले कता कता राजा पनि बोक्नु भएको छ कि राजा चाहियो भनेर भन्नुहुन्छ, हिन्दू राष्ट्र पनि चाहियो भन्नुहुन्छ, परिवर्तनका विरोधी भयो नि त्यो त।
कसरी विरोधी?
तपाईँहरू हिन्दू राष्ट्र खोजिराख्नु भएको छ कि राजा खोजिराख्नु भएको छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, के छ भन्दाखेरि हामीले हिन्दू देश खोजिरहेका छौँ र त्यो हिन्दू देशको पालक संरक्षकको रूपमा क्रिस्चियन हुन सक्दैन, पोप हुन सक्दैन, पादरी हुन सक्दैन, पास्टर हुन सक्दैन, हिन्दू राजा नै हुन्छ।
तपाईँहरूको अभियानले के खोजिराखेको छ?
त्यो हामीले भने होइन।
राष्ट्रपतिले संरक्षण गर्न सक्लान्
राष्ट्रपति विभिन्न पोलिटिकल पार्टीबाट आउने राष्ट्रपति त्यो जनताको राष्ट्रपति, देशको राष्ट्रपति हुन सक्यो? हिजो निर्मला पन्त जो एउटा बलात्कारपछि हत्या भइन्, तिनको हत्यारालाई कारवाही गर्न नसक्ने, तिनका अभिभावकलाई भेट्न नसक्ने हाम्रो सम्मान्य राष्ट्रपतिले आज चाहिँ त्यो चर्चको पास्टर त्यो चाहिँ हकजा मुनलाई चाहिँ हकजा हनलाई चाहिँ अहिले उहाँले भेट्दै हुनुहुन्छ, आज भेट्नुभयो होला। भनेपछि उहाँ कसको? तर राजाले त त्यसो गर्दैनन् नि। राजाले त के गर्छन् भन्दाखेरि राजा त सबैका साझा हुन्छन् नि, राजा त पालक हुन्छन्, संरक्षक हुन्छन्, उनको एउटा चाहिँ कुनै पार्टी विशेषप्रतिको मोह हुँदैन, उनको चाहिँ देश मुलुकप्रतिको मोह हुन्छ।
भनेपछि तपाईँहरूको अभियान त धर्मान्तर अथवा हिन्दू धर्म संरक्षण भन्ने भन्दा पनि राजासहितको हिन्दू राष्ट्र चाहियो भन्ने अभियानतिर गएर जोडियो।
त्यो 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 बेग्लै कुरा छ। राजा चाहियो भनेर पोलिटिकल पार्टीहरूले राजाको मात्रै मुद्दा बोक्ने पोलिटिकल पार्टीहरू पनि हुनुहुन्छ। तर विश्व हिन्दु महासंघले के भन्छ भनेदेखि विश्व हिन्दु महासंघले हिन्दू अधिराज्यको कन्सेप्टलाई अगाडि बढाउँछ। हिन्दू अधिराज्य भनेको संसारको एउटै मात्रै पहिचान बोकेको देश हाम्रो हिन्दू देश हो। र यो हिन्दू देशलाई अघि नै मैले यहाँलाई भनिसकेँ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक हो र यो मुलुकमा कुनै न कुनै रूपमा राज संस्था हुनुपर्छ। त्यो के का निम्ति भन्दाखेरि हाम्रो धर्म संरक्षणका निम्ति। आज राजा नहुँदाखेरि यहाँ के भयो ल हेर्नुहोस् त, आज यो कुन परिस्थिति आयो, हिजो यस्तो थियो।
भनेपछि अब हामी लगभग अन्त्य अन्त्यमा छौँ। राजा आउला नआउलान् राजनीतिक पार्टीहरूको निर्णयमा भर पर्छ र मतदाताको विवेकमा भर पर्छ। नागरिकले परिवर्तन गरिसकेका छन्, संविधानमा लेखिसकेका छौँ, केही समय हामीले यही संविधान चलाउनै पर्छ। तपाईँहरूको अभियान चलिराखोस्। तर अहिले जुन काठमाडौँमा भइराखेको समग्र यो एसिया पेसिफिक समिट 2018 को प्रभाव भोलिका दिनमा तपाईँहरूले आकलन गरे अनुसार कसरी देखिएला संक्षेपमा?
यो चाहिँ के भन्दाखेरि अहिले जसरी राज्य लाग्यो भनौँ न, सरकार लाग्यो,
सरकार सहआयोजक बन्यो, सरकारले व्यवस्थापन गर्यो, सरकारले खर्च गर्यो।
सरकार लाग्यो, सहआयोजक बन्यो। सहआयोजक भन्नु सरकार सहआयोजक मात्र होइन, सरकारै आयोजक जस्तो भएर देखियो होइन। यसको असर चाहिँ दूरगामी पर्छ। किन भने सायदै इतिहासमा नेपाल जस्तो देवभूमिमा यसरी क्रिस्चियनको कार्यक्रम भएको यो पहिलो हुनुपर्छ।
2-3 वर्ष अगाडि हामीले देखेका थियौँ।
यो लेभलमा भएको थिएन, यो रूपमा भएको थिएन र यो रूपमा भएको यो पहिलो हुनुपर्छ। यसले के गर्ने उनीहरूको उद्देश्य छ भनेदेखि यो चाहिँ कुनै राजनीतिक भागबन्डा, राजनीतिक बार्गेनिङ को पनि एउटा परिस्थिति हो यो। र अर्को कुरा के हो भन्दाखेरि हिन्दू धर्मावलम्बीहरूलाई अनेक खन्न भनेर हिन्दू धर्ममा चाहिँ रूढिवादी छ, यो छ परम्परावादी धर्म, यस्तो उस्तो, यो विशेष जात विशेषको धर्म भनेर हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू धर्मलाई चाहिँ निचो देखाउने र क्रिस्चियनहरूको आयातित कुरालाई चाहिँ उँचो देखाउने, यो एउटा चाहिँ नजिर स्थापना गर्ने काम नेपाल सरकारले गर्यो। यसमा हाम्रो आपत्ति छ। र यसले अर्को के गर्यो त भन्दा हामी छिमेकीहरूसँग पनि यो कुराले चाहिँ हाम्रो सम्बन्धको पनि एउटा प्रश्न चिन्ह खडा गर्यो है। त्यसै गरेर अर्को कुरा के गर्यो भन्दा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि खतरा पैदा गर्ने काम पनि यो सरकारले गर्यो।
कताबाट खतरा हुन्छ राष्ट्रिय स्वाधीनतामाथि?
कसरी खतरा हुन्छ भनेदेखि क्रिस्चियनिटीलाई बढाइसकेपछि, क्रिस्चियनिटीलाई अगाडि बढाइसकेपछि अहिले हेर्नुहोस् हाम्रो देश, हाम्रो भौगोलिक स्थिति हेर्ने हो भनेदेखि हाम्रो हिमाल, पहाड, तराई र यो सबैको जड, एकताको जड भनेको हिन्दू धर्म। यो हिन्दू धर्ममा अवस्थित भएको हुनाले हामी जतिसुकै जाति भए पनि, जतिसुकै भाषाभाषी बोल्ने भए पनि, जतिसुकै सम्प्रदायमा भए पनि हाम्रो एकता छ। तर अहिले जातको नाममा, धर्मको नाममा, लिम्बूको नाममा, भोटेको नाममा, विभिन्नको नाममा चाहिँ जुन किसिमले क्रिस्चियनिटी प्रवेश गरेको छ, शिक्षा, स्वास्थ्य, सञ्चार आदिका नाममा, ती कुराले गर्दा भोलि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि खतरा पैदा हुन्छ। यो कुरालाई
यस सम्मेलनको दूरगामी प्रभाव पर्न सक्छ भन्ने यहाँहरूको आकलन हुन्छ।
यी पर्न सक्छन्।
समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा विचारहरू राख्ने मौका दिनुभयो।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय महासचिव अस्मिता भण्डारीसँग संवाद गऱ्यौँ। काठमाडौँमा एसिया पेसिफिक समिट 2018 चलिराखेको छ। विशेष गरी केही यस्ता संस्था यो सम्मेलनको आयोजक बने र त्यो सम्मेलन सहआयोजक नेपाल सरकारले सहआयोजकका रूपमा यो सम्मेलन समायोजन गरिराखेको छ, व्यवस्थापन गरिराखेको छ र नेपाल सरकारकै निमन्त्रणामा विभिन्न 45वटा देशका सरकार प्रमुख अथवा प्रतिनिधिहरू, धर्मसँग जोडिएका प्रतिनिधिहरू यो सम्मेलनमा सहभागी भएका छन् र यो सम्मेलनले समग्र नेपालको हिन्दुत्वमाथि, सामाजिक सद्भावमाथि प्रहार गर्छ र नेपाल सरकारले गर्नै नहुने काम गर्यो भनेर चौतर्फी आलोचना भइराखेको छ। किनकि यही सम्मेलन यसअघि फिजीमा गर्ने तयारी भएको थियो। भारत सरकारको विशेष आपत्तिपछि फिजीमा हुन नसकेको सम्मेलन नेपालमा सम्भव बनाइएको छ। कसरी सम्भव भयो? नेपाल सरकार किन सहआयोजक भयो अनि समग्रमा यो सम्मेलनको विरोध किन भइराखेको छ? यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्यौँ। समय अनि संवादका लागि अस्मिता भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।